स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ कैलालीको लम्कीचुवा नगरपालिकामा विद्यालय स्तरीय नगर प्रमुख तथा राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता 2082 सुरु भएको छ। राष्ट्रिय नमुना माध्यमिक विद्यालय मोतीपुरमा सुरु भएको खेल यसपालि लम्कीचुवा नगरपालिका आफैले आयोजना गरेको हो। खेलकुद प्रतियोगितामा लम्कीचुवाका 64 सामुदायिक र संस्थागत विद्यालयहरूको सहभागिता रहेको छ। 7 दिनसम्म चल्ने खेलमा भलिबल लगायत एथलेटिक्सका खेलहरू हुने आयोजकले जानकारी दिएको छ। कार्यक्रममा बोल्दै लम्कीचुवा नगरपालिकाकी नगर प्रमुख सुशीला शाहीले विगतमा कम विद्यालय सहभागी हुने गरेकोमा यसपालि धेरै विद्यालय सहभागी भएको दावी गर्नुभयो। विगतमा सामुदायिक विद्यालयलाई मात्रै सहभागी गराउने गरिएकोमा यसपालि सबै विद्यालयलाई सहभागी गराएर सङ्ख्या पनि बढाएको नगर प्रमुखको भनाइ छ।
विद्यालयहरूले आज प्रतियोगितामा भाग लिएको हामीले पाएका छौँ। वर्षौँदेखि कार्यक्रम गर्दै आउँदा पनि 64वटा विद्यालय मलाई लाग्छ पहिलोचोटि सहभागी हुनुभएको छ। अझ राम्रो पक्ष शिक्षा समिति तथा लम्कीचुवा नगरपालिकाले गरेको एउटा निर्णय। पहिला सरकारी विद्यालयहरू मात्र भाग लिनुहुन्थ्यो, प्राइभेट विद्यालयहरू लिनुहुन्थेन। अहिले हामीले एक खालको निर्णय गरेर लम्कीचुवा नगरपालिका भित्र रहेका सम्पूर्ण विद्यालयका विद्यार्थी भाइ बहिनी भनेका हाम्रा लागि समान व्यवहार र हाम्रा विद्यार्थी भाइ बहिनी हुन् भन्ने हामीले बुझ्यौँ। त्यसकारण खेलकुदमा सहभागिता गराउने कुरामा हामीले रोक्न हुँदैन। नगरपालिकाको जिम्मेवारी र आफ्नो दायित्व पनि हो। लम्कीचुवाभित्र रहेका सम्पूर्ण संस्था, सङ्घ संस्था, संस्थाहरू हरेक कुरा हामीले सबैले जोडेर अगाडि लैजानुपर्छ भनेर निर्णय गरिसकेपछि अहिले 64वटा विद्यालयले भाग लिन पुग्नु भयो।
नगरपालिकाकी प्रमुख प्रशासनिक अधिकृत सुषमा महता केसीले खेलकुद आयोजना गरेर खेलाडी उत्पादन गर्ने उद्देश्य मात्र नभई भविष्यको नेतृत्व उत्पादन गर्ने समेत उहाँले दावी गर्नुभएको छ। खेलाडी खेलाडी त उत्पादन हुने गर्छन्, तर नेतृत्व र अनुशासन पनि समाजमा आवश्यक छ। त्यही अनुशासनलाई कायम राख्न पनि निरन्तर खेलकुद नगरपालिकाले आयोजना गर्ने महतले बताउनुभयो।
समाजमा एउटा नैतिकतायुक्त नेतृत्व, सदाचारयुक्त नेतृत्व, क्षमतावान नेतृत्व विकास गर्नको लागि हामीले वार्षिक क्यालेन्डर अनुसार खेलकुद कार्यक्रम आयोजना गर्दै गइरहेका छौँ। र यो खेलकुद क्यालेन्डरबाट जुन अहिले नगर प्रमुख स्तरीय र राष्ट्रपति खेलकुद प्रतियोगिता आयोजना गरेका छौँ, यसबाट हामीले लम्कीचुवा नगरपालिकामा रहेका संस्थागत र सामुदायिक विद्यालयहरूले जुन पार्टिसिपेसन गर्नुभएको छ, त्यहाँबाट आउनुभएका विद्यार्थी भाइ बहिनीमा रहेको जुन क्षमता छ, जुन कला छ, जुन उहाँहरूमा भित्र लुकेको प्रतिभा छ, त्यो प्रतिभालाई हाम्रो आजबाट 7 दिनसम्म कार्यतालिका अनुसार सञ्चालन हुने यी विभिन्न खेलकुदहरूमा सहभागी भएर यहाँहरूको क्षमतालाई यहाँले प्रदर्शन गर्नुहुनेछ र आफूमा जुन भित्र रहेको तपाईँहरूको ऊर्जा छ नि, विद्यार्थी भाइ बहिनीहरू यहाँ उभिनु भएको छ, त्यसलाई चाहिँ तपाईँहरूले आफ्नो सकेसम्म 100% इफोर्ट लाएर त्यसलाई चाहिँ बाहिर ल्याउनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु।
कार्यक्रममा विभिन्न बोल्ने वक्ताहरूले पनि धन्यवाद दिएका थिए। विद्यार्थीले मार्च पास सहित विभिन्न नृत्य प्रतियोगिता समेत कार्यक्रममा देखाएका थिए। आजबाट सुरु भएको खेलकुदमा विभिन्न विद्यालयको उत्साहजनक सहभागिता रहेको छ।
प्रवेशद्वार भनेर पहिचान हुने यो क्षेत्रमा धेरै विद्यार्थी भाइ बहिनीहरू तथा खेलाडी उत्पादन भएको क्षेत्र हो। यस खेलले पक्कै पनि यो खेलको उद्देश्यले आगामी दिनहरूमा पनि प्रत्येक विद्यालयबाट हाम्रा राष्ट्रिय खेलाडी उत्पादन हुनेछन् भन्ने महसुस गरेको छु। 2074 सालदेखिको केही पछि सुरु हुन गइरहेको यो नगरपालिका स्तरीय खेलकुदमा अहिले 2079 पछि वडा स्तरीय वडा अध्यक्ष कपहरू पनि भइराखेको छ। त्यस कारणले सम्पूर्ण क्षेत्रमा, विद्यालय क्षेत्रमा प्रत्येक ठाउँमा साथ हाम्रो गुणस्तरीय शिक्षा मात्रै नजोडिकन सम्पूर्ण विद्यालयले खेलाडी उत्पादन गर्नुहुनेछ भन्ने अपेक्षाका साथ।